नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नयाँ संविधान जारी भइसकेपछि यतिबेला सरकार गठनको प्रक्रिया अगाडि बढेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले शुक्रबार नेपालको संविधानको धारा 298 को उपधारा 2 बमोजिम सहमति सरकार गठनका लागि आह्वान गर्नुभएको छ। यतिबेला दलहरू आन्तरिक छलफलमा व्यस्त छन् र पूर्व घोषित भद्र सहमति अनुसार तलमाथि नभए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भावी प्रधानमन्त्रीका रूपमा सबैतिरबाट कुरा गरिएको छ। र यसबीचमा सरकार गठनको यो प्रक्रियामा अरू चलखेलहरू के भइरहेका छन्? के साँच्चै केपी शर्मा ओली देशका प्रधानमन्त्री होलान्? यो प्रश्न ज्वलन्त बनेको छ। आजको छ प्रश्नमा हामी सरकार गठनको प्रक्रिया र प्रधानमन्त्रीका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका उपाध्यक्ष भीम रावल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबैले भनिरहेछन् 3 दिन बित्न लाग्यो, अब 3 दिन सुरुवात भइरहेछ, सरकार गठनका लागि प्रक्रिया कहाँ पुगेको छ? केपी शर्मा ओली के देशको प्रधानमन्त्री हुने निश्चित भएको हो?
विगतमा भएका राजनीतिक सहमतिलाई ध्यानमा राखेर हेर्ने हो भने र सबैले आफूले गरेका सहमतिको पालना गर्ने हो भने अहिले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा अगाडि आउने कुरा निश्चित छ। र जहाँसम्म प्रक्रिया कहाँ पुगेको छ भन्नुभयो, अब औपचारिक रूपमा व्यवस्थापिका संसदले दिएका समय, राष्ट्रपति महोदयबाट दिएका समयहरू त हाम्रो अगाडि छँदैछन्, स्पष्ट नै छन्। त्यसको लागि अहिले द्विपक्षीय रूपमा राजनीतिक छलफल भइरहेका छन्।
को कोसँग तपाईँहरूले प्रधानमन्त्रीको विषयमा छलफल गर्नुभयो, सरकार गठनको विषयमा छलफल गर्नुभयो यति बेलासम्म?
प्रमुख राजनीतिक दल लगायत संविधान सभामा भएका धेरै राजनीतिक दलका नेताहरूसँग कुराकानी भएको छ।
7 दिन समय दिएको छ सहमति सरकारका लागि र 7 दिनभित्र, आज शुक्रबार दिएको समय आइतबार आइपुगेको छ र 7 दिनभित्र चाहिँ सहमति सरकार आउँछ, यो देशले पाउँछ?
अब 7 दिन पनि सरकार गठनको लागि छलफल गर्नको लागि पर्याप्त नै हो। हामी नेकपा एमालेको तर्फबाट यथाशक्य राजनीतिक सहमतिबाट नै सरकार बनाउने पक्षमा छौँ। तर त्यो पूर्ण सहमति हुन सकेन भने पनि त्यसपछि लगत्तै बहुमतीय प्रक्रियाबाट सरकार बन्नेछ।
तपाईँ अलिकति पछाडि फर्किनुहोस् होइन, कङ्ग्रेससँग सत्ता गठबन्धन हुँदा, संविधान ल्याउने विषयमा गठबन्धन हुँदा एमाले र कङ्ग्रेस बीच केही घोषित बाहिर आए सहमति, अघोषित र भद्र भनेको सहमतिमा चाहिँ के के थियो त्यति बेला?
त्यो अघोषित भने पनि त्यो घोषितै थियो लगभग। र मैले यति बेला नेपाली जनतालाई स्मरण गराउनुपर्छ र भन्नुपर्छ, नेपाली काङ्ग्रेससँग नेकपा एमालेको जुन 7 बुँदे सहमति भएको थियो, त्यो सहमति हुँदाका बखत त्यो संयुक्त सरकारमा हामी बस्ने, त्यसपछि एक वर्षभित्र संविधान जारी गर्ने, संविधान जारी गरिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिएर नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने कुरा स्पष्ट रूपमा नै सहमति भएको हो। र त्यसको साथसाथै यो 16 बुँदे सहमतिदेखि यता पनि हामीले जसरी संविधान निर्माण गऱ्यौँ संयुक्त रूपमा मिलेर, यसको कार्यान्वयनको लागि पनि हामी मिलेर जाउँ र विगतका ती सहमतिलाई आधार बनाएर अहिले नेकपा माओवादीलाई समेत र अरू केही राजनीतिक दलहरू जो अगाडि आउन तत्पर हुन्छन् उनीहरूलाई पनि साथमा लिएर यो राष्ट्रिय अभिभारा पुरा गरौँ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ।
भने मतलब त्यस बेलै सहमति भइसकेको थियो, तर त्यो सहमतिमा अहिले भित्रभित्रै धमिरा लाग्यो अथवा त्यो तपाईँहरू बीच, नेताहरू बीच भयो होला, तपाईँहरूको भित्री रूपमा भयो होला, नागरिकहरूलाई त्यो बेला पनि थोर बहुत भनियो होला, तर 2 वर्ष अगाडिको सहमति करिब करिब बिर्सिएको अवस्था, त्यो सहमतिमा कतै कतै धमिरा लागेको अवस्था, कतै कतै चलखेलले काम गरेको अवस्था हो यति बेला।
त्यसमा धमिरा लागिसकेका त होइन, कतिले धमिरा लगाउने प्रयत्न गरेको हुन सक्दछ र कतिपय मानिसहरूले अब खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान छ नि, त्यस्तो चिन्तन बनाएको हुन सक्दछ। तर नेपाली राजनीतिक आवश्यकता, हाम्रो राष्ट्रिय हित, हामीले जसरी संविधान ल्यायौँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने हाम्रा जिम्मेवारीहरूलाई हेर्ने हो भने त्यसरी कसैले पनि भएका सहमतिहरूलाई विस्मृतिको गर्भमा पुर्ने प्रयत्न नगर्नु नै राम्रो हुन्छ भन्ने नेकपा एमालेको दृष्टिकोण छ। हामी तदनुकूल नै काम गर्छौँ। यदि कसैले अब भएका सहमति आफैले गरेका बाचाहरूलाई पालना नगर्ने स्थिति ल्यायो भने पनि बहुमतीय सरकार बन्छ।
नेपालको राजनीति हो, नेपालका नेताहरू हुन्, यिनीहरूले नै धेरै पटक चलखेलको शिकार बने, धेरै पटक भकुण्डो बने अथवा विदेशीहरूको भकुण्डो बनेर पोस्टमा प्रहार भए। यति बेला एकजुट हुनुभएको छ तपाईँहरूलाई होइन, यो एकजुट हुँदाखेरि चाहिँ फेरि यताभित्रबाट अर्को भकुण्डो कतै फुस्किने, अर्को भकुण्डो कतै जाने आशंका बढाएको छ कि छैन तपाईँलाई व्यक्तिगत रूपमा?
2007 सालदेखि अहिलेसम्मको नेपालको राजनीतिक इतिहास हेर्दा तपाईँले भनेको तर्कलाई पुरै खण्डन गर्ने अवस्था छैन। तर नेपाली राष्ट्रिय चेतना, नेपालको राजनीतिक अवस्थाका विभिन्न स्थितिले गर्दा विभिन्न नेताहरूले त्यस्तो काम गरेको देखिन्छ। तर अब नेपालीहरूले कसैको पनि भकुन्डो हुँदा त्यसका के परिणाम हुँदा रहेछन् भन्ने कुरा नेपाली जनताले पर्याप्त मात्रामा भोगिसकेको जस्तो मलाई लाग्छ। त्यसकारणले जसले त्यो भकुन्डो हुने कसैको बन्ने काम गरे तिनीहरूले नेपाल राष्ट्रप्रति न्याय गरेनन्, नेपाली जनतामाथि न्याय गरेनन्। अब हामी सबैले कसैको पनि भकुन्डो नहुने, आफ्नो विवेकले काम गर्ने, आफ्नो विवेकले आफ्नो देशको लागि काम गर्नु भनेको कुनै अमुक देशको विरोध गर्नु होइन। जस्तो उदाहरणको लागि म भन्छु, नेपाली जनताले बनाउने संविधान तिमीहरू यसरी बनाऊ उसरी बनाऊ भनेर हामीलाई कसैले निर्देशन दिन्छ भने अनि हामीले त्यो निर्देशन दिने देशलाई पनि तपाईँहरूको संविधान यसरी बनाउनु यसरी बनाउनु, तपाईँको राजधानी यसरी चलाउनु भन्यो भने उहाँहरूलाई कस्तो लाग्छ? त्यसकारण आजको नेपाल स्वाधीन स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भनेर जुन हामीले संविधानमा घोषणा गरेका छौँ तदनुकूल जानुपर्छ र यस्ता चलखेल भकुन्डो बन्ने यस्ता कुराहरूबाट पूर्ण रूपमा अलग रहेर नेपालीको सर्वोत्तम हित र नेपाल राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको दृढ विचार छ। मलाई लाग्छ कुनै पनि नेपालप्रति प्रतिबद्ध व्यक्तिले यो मैले भनेको कुरा गलत छ भन्ने धृष्टता गर्न सक्दैन।
कुरा त गलत छ भन्दैनन्, तर फेरि त्यही शब्द तरमा गएर अड्किन्छ कि नेपालको राजनीति पद र सत्ताका लागि भएका हानाथापहरू देखिएका छन्। अनि अहिले पनि कतिपय कङ्ग्रेसका नेताहरू, कतिपय माओवादीकै नेताहरूमा प्रधानमन्त्री बन्ने ग्रन्थि चाहिँ अलिकति बढी प्रगाढ भएर आएको हो कि भन्ने आशंका नागरिकहरूमा बढेको छ। त्यो गतिविधिले पनि त्यही गर्छ। प्रधानमन्त्रीले पनि स्पष्ट रूपमा राजीनामा भनेर संसदमा भन्न सक्नु भएन। यसको सेरोफेरोमा ग्रन्थीहरू रसाएका हुन्।
अब देशको राष्ट्रिय हितलाई केन्द्र भागमा राख्नुभन्दा अब कसैले कसैका ग्रन्थि रसाउँछन् भने प्रधानमन्त्रीको पद त 5-6 जनालाई कसैले ग्रन्थि रसाउने गरी बाँडेको छ भने त्यो 5-6 जना त प्रधानमन्त्री हुने होला नि। सामान्य विवेकले सोच्नुपर्ने कुरा हो यो। हामीलाई विभाजित गर्ने कसैको खेल हुन सक्छ भन्ने कुरा सामान्य विवेक भएको मान्छेले पनि सोच्नुपर्ने हो जस्तो मलाई लाग्छ। अर्को कुरा जुन तपाईँले अघि राष्ट्रिय हितको कुरा त सबैले गर्छन्, तरले बिगार्छ भन्नुभयो। अब यो तर ल्याएर कसैले तर मार्ने कुरा सोध्छ भने म त के भन्छु भने नेपालको हित चाहने कुनै पनि राजनीतिज्ञले, कुनै पनि नेपाली नागरिकले त्यस्तो व्यक्तिहरूको मुकुन्डो उघारिदिनुपर्छ। किन अब यो बेला भयो नेपालको लागि र कोही पनि नबोल्ने, कसैको सत्य कुराको पक्षपोषण नगर्ने, अनि कहिलेकाहीँ नेताहरूको कुरा गर्नु पऱ्यो भने सबै उस्तै हुन्, सबैले उस्तै गरेको छ भनेर त्यो दाल चामल कोदो एकै ठाउँमा मिसाइदिने, यो प्रवृत्तिबाट मुक्त भएर हामीले वास्तवमा कसले त्यस्ता तरमाथि टेकेर तर मार्ने काम गर्दछन्, राष्ट्रिय हितको आवरणमा आफ्नो अनुहार लुकाउने कुरा गर्दछन् र आफूलाई सरपर्दा एउटा कुरा गर्ने, अरू बेला अर्को कुरा गर्ने गर्दछन्। मलाई लाग्दछ आज सचेत नेपालीहरूले त्यो कुरालाई बाहिर ल्याइदियो भने राजनीतिक दलहरू र त्यसका नेतामा कसैमा त्यस्तो कुरा छ भने तिनीहरूले हच्किनुपर्ने अवस्था आउँछ जस्तो लाग्छ मलाई।
छुट्याउनु पर्ने त त्यो गहुँ मिसिया छ, धान मिसिया छ, कोदो मिसिया छ, सबै छुट्याउनु पर्ने हो। तर तपाईँले भने जस्तो सोलो डोलो एकै ठाउँमा हालिन्छ, सबै कुरालाई एकै ठाउँमा हालिन्छ, एउटै बास्केट तयार हुन्छ। नेता भन्ने साथ एउटा बास्केट हो, त्यो बास्केटभित्र राम्रो नराम्रो जे जे गरे पनि त्यही छ, हैन? यस्तो देखिएको छ बाहिरबाट हेर्दा। तर पनि अब तपाईँले भने जस्तो त्यो धान धानतिर छुट्टियोस्, मकै मकैतिर छुट्टियोस्, कोदो कोदोतिर छुट्टियोस् भन्ने हाम्रो कामना छ। यति हुँदा हुँदै पनि तपाईँहरूमा त्यो दृढ इच्छा शक्ति छ, यसपटक हामी सम्पूर्ण कुरालाई चिरेर अगाडि बढ्न सक्छौँ भन्ने?
नेपालको संविधान बनाउँदा हामीले त्यो दृढ इच्छा शक्ति व्यक्त गरेका छौँ र हामीले भन्यौँ जब नेपाली जनताले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर तपाईँहरूले संविधान सभा मार्फत संविधान बनाउनुपर्छ भनेर हामीलाई निर्देश दिइसकेपछि संविधान सभा छोडेर गएर भाग्ने त्यो राजनीतिक रूपमा अनैतिक काम कसैले पनि गर्न मिल्दैन। र अर्को कुरा, कहीँ हाम्रा त्रुटि छन्, हामीले चाहे त्यो प्रदेशको सीमाङ्कनको कुरा होस्, चाहे समानुपातिक समावेशी सिद्धान्तको कुरा होस्, चाहे निर्वाचन क्षेत्र निर्धारणको कुरा होस्, यदि नेपाली जनताको हित चाहे ती तराईमा बसेका हुन्, चाहे हिमालमा, चाहे पहाडमा, जहाँसुकै, चाहे उपत्यकामा हुन्, त्यहाँ कहीँनिर सच्याउनुपर्छ भने त हामीले आपसमा बसेर छलफल गर्ने हो। कुनै अमुक देशबाट निर्देशन लिएर हामीले त्यस्तो काम गर्न थाल्यौँ भने अनि हामीले संविधान सभाको निर्वाचन गरेर जनतासँग मत मागेर संविधान सभा सार्वभौम सत्ता सम्पन्न हो, हामीले संविधान त्यहाँबाट बनाउनुपर्छ भन्नुको औचित्य हुन्न। हामीले त्यो भनेर त्यो दृढता देखायौँ। अब सरकार निर्माण गरेर त्यो संविधानलाई कार्यान्वयन गर्ने दृढता पनि हामीले देखाउनु पर्दछ। नेकपा एमाले त्यसको लागि दृढ छ, त्यो दृढता देखाउँछ।
तपाईँले भन्नुभयो, तर संविधान संशोधनको प्रक्रिया यताबाट सरकारले अगाडि बढाइसकेका छ। अर्कोतिर नाकाबन्दी भारतले खोल्नका लागि निर्देशन दिएको छ, जो कि अमुक रूपमा हिजो पनि थिएन, आज पनि पत्र चाहिँ आएको छैन। भित्रभित्रै स्रोतहरूले भने अथवा भारतीय राजदूत रञ्जित रायले प्रधानमन्त्रीलाई गएर जानकारी गराए। यो बाहेक नाकाबन्दीले चाहिँ नेपालीत्व दुखेको, स्वाभिमान कतिको दुखेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, स्वाभिमान दुखेको होइन, स्वाभिमानमाथि आघात पुगेको छ। त्यसकारण अब फेरि नेपाली स्वाभिमानमा त्यस्तो आघात नपुगोस् भन्नको लागि अब आउने सरकारले र कुनै पनि मन्त्रीले र त्यसको संयन्त्रले हामीले आफूलाई आवश्यक पर्ने वस्तुहरू कुनै देशले बन्द गर्यो भने हाम्रो घाँटीमा सुर्किन नलागोस् भनेर अब सबै ढोकाहरू हामीले खोल्नुपर्छ र कुनै एउटा देशले आफ्ना सबै ढोका खोल्न मिल्ने, संसारको जहाँबाट पनि सामान ल्याउन मिल्ने, नेपालले किन ल्याउन नमिल्ने? जुन जुन मन्त्रीहरू जो जो नेपाल सरकारका संयन्त्रमा बस्नेहरू नेपालको व्यापार विविधीकरण, नेपालका सबै ढोकाहरू खोल्न तयार हुँदैनन्, तिनीहरू नेपालको राष्ट्रिय हित विपरीत काम गरिरहेका छन् भनेर तिनीहरूको अघि तपाईँले भन्नुभएको जस्तो त्यो कोदो कि चामल तिनीहरूको अनुहारलाई बाहिर ल्याइदिनुपर्छ। जनताले चिन्यो भने मलाई लाग्दछ आउने दिनमा हामी एउटा सजिलो बाटोमा जान सक्छौँ। यसको अर्थ भारतको विरोध गर्नु होइन नि, हामीले आफ्नो कसै,
होइन, मतलब यसको मतलब चाइनाका नाकाहरू पनि हामीले अब खुल्ला गर्नु पर्यो, हामी त्यतातिर पनि आफ्नो नाकालाई विस्तार गर्नु पर्यो र भएका नाकाहरूलाई अझै सुदृढ बनाउने, पिच बनाउने, राम्रो बनाउने र नभएका नाकाहरू खोल्नेतिर जानु पर्यो।
मैले चाइनाको नाका त खोल्नु पर्यो नै हाल्यो, त्यसबाहेक आजको संसार त हेर्नुहोस्, यो प्रविधि, हवाई यातायात, सडक यातायात संसारले गर्दा एकदमै साँघुरो भइसकेको छ आजको विश्व। हामी अरू देशसँग पनि थुप्रै वस्तुहरू ल्याउनुको लागि व्यापार विविधीकरण गर्न सक्छौँ, तर यहाँका केही व्यक्तिहरू विगतको राजनीतिमा ती ढोकाहरूलाई खोल्न नदिने र त्यसको अर्थ के लगाउने भने, जस्तो मैले यो भन्यो भने मलाई के भनिदिन सक्छन् भने यो त भारत विरोधी रहेछ भनिदिएर अनि आफ्ना त्यो कित्तामा उभ्याएर तर्साएर अनि आफ्ना निहित स्वार्थहरू पुरा गर्ने।
कित्तामा उभ्याइदिने भनौँ न, एउटा कित्तामा उभ्याउने
मैले नेपाली जनताले दसैँ तिहार चाडबाड आउँदै गर्दा कोही हामी भूकम्पले एकदमै क्षत विक्षत भएको अवस्थामा छौँ, तिनीहरूको पुनर्निर्माणको काम गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुपर्दा अनि नेपालको हित अनुकूल हामीले वस्तुहरू जहाँबाट पनि ल्याउनुपर्छ भन्दा यो भारत विरोधी कुनै अरू देश विरोधी हुन सक्दछ र? त्यसकारण कुनै जस्तो भारतले भन्नुहोस्, भारतले आफूलाई चाहिने सामान संसारबाट ल्याउँदा नेपालले तपाईँले यहाँबाट ल्याउनुहोस् यहाँबाट नल्याउनुहोस् भन्यो भने भारतमा सरकार चलाउनेहरूलाई कस्तो लाग्ला?
विरोध गरेको छ।
यो कुनै अरू देशको विरोध हुन सक्छ? त्यसकारण यो विचारबाट अब नेपाल मुक्त हुनैपर्छ यदि नेपाली जनतालाई सुख दिने हो भने। र निर्वाचनहरूमा पनि नेपाली जनताले के बुझ्नुपर्छ अब भने, जसले नेपालको राष्ट्रिय हितको कुरा गर्दा, नेपाली जनताको स्वाभिमानको कुरा गर्दा, नेपालको अखण्डताको कुरा, सामाजिक सद्भावको कुरा गर्दा त्यस्ता व्यक्तिलाई फलानु देश विरोधी, यस्तो विरोधी भनेर ती असल भावनाहरूलाई ढाकछोप गर्ने, दबाउने प्रयत्न गर्छ। अब नेपाली जनताले अलिक सचेत हुनुपर्छ। नेपाली देशभक्ति, राष्ट्रिय हित र सबै विश्वसँग, भारत, चीन, अमेरिका सबैसँग सुमधुर सम्बन्ध कायम गर्ने हाम्रो जुन राष्ट्रिय आकांक्षा छ त्यो अनुकूल अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो सरकार निर्माणको सन्दर्भमा पनि यो कुरामा धेरै विचार पुर्याउनुपर्छ।
तपाईँले यसो भनिरहँदा तपाईँलाई मैले एउटा प्रश्न गर्न मन लाग्यो। अहिले नागरिकहरू लामा लामा पेट्रोलियम पदार्थको लाइन लिनको लागि बसिरहेछन्। तपाईँ पूर्व गृहमन्त्री कसरी आउनुभयो स्टुडियोसम्म?
होइन,
तपाईँहरूलाई चाहिँ यो सङ्कटै परेन, नेताहरूलाई चाहिँ 5-7वटा गाडी अगाडि पछाडि लगेर हिँड्न पुगिरहेछ, नागरिक उता सडकमा हिँड्नका लागि सवारी साधन अथवा त्यो पब्लिक सवारी साधन भनौँ, सार्वजनिक सवारी साधन पनि पाएको छैन, होइन?
हेर्नुहोस्, यो अवश्य अप्ठ्यारो पर्यो, मलाई पनि अप्ठ्यारो पर्यो, म पनि यो देशको नागरिक पनि नपर्ने कुरै भएन। मैले त त्यसरी दुई चारवटा गाडी अगाडि लगाउने नै छोडिदिएँ। यो कुरा हुने बित्तिकै एउटा गाडी चढ्ने र मैले अहिलेसम्म यो नाकाबन्दी भइसकेपछि तेल नै राखेको छैन गाडीमा, जति पहिले थियो त्यसको एकदमै फारोतिनो गरेर म त्यो काममा अगाडि बढिराखेको छु। तर मेरो कुरा मात्रै होइन, यो सम्पूर्ण नेपाली जनताको कुरा हो। त्यसकारण म यहीँनिर सम्पूर्ण नेपाली जनतालाई एउटा कुराको जानकारी पनि गराउन चाहन्छु। हाम्रो देशमा पेट्रोलियम पदार्थको खानी पनि छ, काठमाडौँ उपत्यकामै छ ग्यासको खानी। तर मैले विगतमा
मोरङमा भेटिया छ पेट्रोलियम पदार्थको खानी, 45 सालमा उत्खननको प्रयास भएको थियो।
तपाईँले ठिक भन्नुभयो, म आदरणीय नेपाली जनतालाई भन्न चाहन्छु ती कुराहरू अगाडि बढाउन। हामी त हेर्नु छोटो छोटो समयको लागि मात्रै सरकारमा बस्यौँ, हाम्रो बहुमतको सरकार पनि थिएन। तर ती कामहरू अगाडि बढाउन खोज्दा नेपाल कतै आत्मनिर्भर पो भइहाल्छ कि, नेपाली जनता आफ्नो खुट्टामा पो उभिहाल्छन् कि भन्ने व्यक्तिहरूले ती नीति निर्णयहरूलाई अवरुद्ध गरेको भन्ने मैले सुनेको छु। अब ती नीति निर्णयहरू अवरुद्ध गर्ने जसले जसले गर्छ तिनीहरूको अनुहार जनतामा ल्याइदिनुपर्छ र यी कामहरू अगाडि बढाउनुपर्छ। अब जो हाम्रो स्रोत साधनको हामीले उपयोग गर्दा कुनै देशले विरोध गर्नुपर्ने किन भन्नु पर्यो हामीले टेबलमा, तपाईँहरूको यति यति कारणले आफ्नो देशको पेट्रोल पदार्थ निकाल्न पाउनुहुन्न, तपाईँहरूले आफ्नो ग्यास निकाल्न पाउनुहुन्न भन्नु पर्यो, तपाईँहरूले अरू देशबाट सामान ल्याउन पाउनुहुन्न भन्नु पर्यो। त्यो तर्कको हामीले जवाब दिनु पर्यो। त्यसकारण अब हेर्नुहोस्, यो 7 साल होइन नि, नेपाली जनता 35 लाख त आज विदेशमा छन्, कामको खोजीमा भौतारिएका छन्।
त्यसमध्ये कति जानकार छन्, कति विद्वान छन्, कति प्राविधिक छन्। हाम्रो यो राष्ट्रिय शक्तिलाई अब साँच्चीकै यो गफमा होइन, राष्ट्रको समृद्धिको त्यो अभियानमा हामीले परिचालित गर्नुपर्छ। यसको प्रमुख जिम्मेवारी जो व्यक्ति प्रधानमन्त्री हुन्छ, जसले राष्ट्रको मुख्य नेतृत्व हातमा लिन्छ, ती व्यक्तिहरूले यतातर्फ अब सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, हामी छ प्रश्नमा छौँ। निश्चय पनि नागरिकहरूलाई राष्ट्रभक्ति जागेको यो बेला, भारतले अघोषित नाकाबन्दी गरेर फिर्ता गर्न निर्देशन दिएको बेला हामी छ प्रश्नमा एमालेका उपाध्यक्ष भीम रावलसँग कुराकानी गरेका छौँ र यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। हामी छ प्रश्नमा छौँ र छ प्रश्नमा सरकार गठनको प्रक्रिया, त्यसैगरी देशले बेहोर्नु परेको अघोषित नाकाबन्दीको चपेटा, यस विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा एमाले उपाध्यक्ष भीम रावल हुनुहुन्छ। तपाईँलाई मैले प्रश्न गर्न मन लाग्यो, हामी धेरै कुरामा परनिर्भर छौँ। चामलमा 2 अर्बभन्दा बढी छ, पेट्रोलियम पदार्थमा एक वर्षमा 100 खर्बभन्दा बढीको हामीले क्षति बेहोरिरहेका छौँ, फलफुल, मासु, तेल, सम्पूर्ण कुरामा हामी परनिर्भर छौँ। अनि स्वाभिमानको कुरा गर्छौँ र यो स्वाभिमानको कुरा गर्नु व्यर्थको खोक्रोको राष्ट्रवाद हो भन्ने पनि एका थरीको तर्क छ नि।
यसलाई दुई किसिमले हेर्नुपर्छ। जस्तो तपाईँ सिङ्गापुर हेर्नुहोस्, सिङ्गापुरमा त कुनै खाद्यान्न उत्पादन हुँदैन नि, तर उसले आर्थिक विकास गरेर आफ्ना राष्ट्रिय नीतिहरूमा दृढतापूर्वक उभिएर आफूसँग जे जे कुराको क्षमता छ, तुलनात्मक लाभका क्षेत्रहरू जे छन्, त्यसको माध्यमबाट ऊ संसारका ठुल्ठुला देशहरूसँग समान रूपमा समान हैसियतबाट उसले काम गरिरहन सक्छ। त्यस्ता अरू पनि देशहरू छन्। अब हामी कहाँ वास्तवमा तपाईँले जुन कुरा गर्नुभयो, हुन त म पनि एउटा पार्टीको महत्त्वपूर्ण ठाउँमा छु अहिले, म पनि पटक पटक मन्त्री भएको छु र त्यो मन्त्रालयभित्र अब गर्न खोजेको कामको यति बेला यहाँ चर्चा गरेर त्यति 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 असन्तुष्टि पनि नफकाउँ, जनताले नपत्याउनु पनि सक्दछन्।
असन्तुष्टि नपोखाउ भनौँ,
तर म एउटा कुरा मैले भन्नुपर्दछ, जनताको अगाडि इमान्दारीका साथ राख्नुपर्छ। त्यो के हो भने तपाईँले जुन प्रकारको चामल दाल हुँदा हुँदा कोदोमा समेत, जो कि हाम्रो पहाडी मुलुक कोदोको उत्पादन हुने, मकै, अब पेट्रोलियम पदार्थको त मैले यो कुरा गरिहालेँ, यो जुन काम गऱ्यौँ हामीले राजनीतिमा, यो सर्वथा मेरो योगदान छ भने पनि मैले गल्ती गरेको हो, मैले गरेको छु भने जसले गर्यो यो देशप्रतिको बेमानी हो। त्यसकारण अब हाम्रो सम्पूर्ण नीति जसरी हामीले संविधानमा लेखेका छौँ, अहिलेको संविधानमा लेखिएको छ, अब हाम्रो देशका सम्पूर्ण प्राकृतिक स्रोतहरूलाई हामीले देशको सर्वोत्तम हितको लागि परिचालित गर्नेछौँ भन्ने कुरा त्यहाँ लेखिएको छ। अब त्यो दिशामा जानु पर्यो, त्यो संविधानबाट निर्देशित हुनु पर्यो। विगतमा गल्ती गरेको छ भने पनि त्यो गल्तीलाई प्रायश्चित्त गरेर अब हामीले सङ्कल्प गर्नु पर्यो। त त्यो तपाईँले भनेको कुरा साँचो हो, त्यसमा नेपालका नीति निर्माणकर्ताहरू र जसको हातमा मुख्य देशलाई हाँक्ने साँचो छ, स्टेरिङ छ, उनीहरूले यो कुरामा त्रुटि गरेकै हो।
अब गर्नुहुन्न।
त्यो त्रुटिको हिस्सा कहीँ न कहीँ मेरो भागमा आउँछ भने मैले पनि स्वीकार गर्नुपर्छ र त्यो कुरा अब गर्न मिल्दैन।
धेरै नेताहरूले भने यो देशलाई म स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, होइन? घुमे, तपाईँ पनि धेरै घुम्नुभयो होला, तर अरू देशबाट यो देशको एयरपोर्ट झर्दाखेरि चाहिँ वास्तवमै अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब हेर्नुहोस्, त्यो बनाउँछु भनेर हुँदैन। मैले मन्त्री परिषदमा छँदाखेरि अहिले संविधान निर्माण गर्दाखेरि पनि देखेँ, अब जम्मै कुराहरू इतिहासमा कहिलेकाहीँ अलि पछिलाई पनि साँचेर राख्नुपर्छ। मैले अहिले ती सबै कुरा यो अहिले तपाईँसँग कुराकानी गरिरहँदा यो ठाउँमा सबै भन्ने समय पनि हुँदैन। जब राष्ट्रको नीति निर्माण गर्ने कुरा आउँछ, त्यो नीति निर्माण गर्ने बेला देखाउनु पर्यो सिङ्गापुर बनाउने र त्यस्तो चाहिँ मेरो दृष्टिकोण भनेर। जस्तो म तपाईँलाई उदाहरण दिउँ, मैले गृह मन्त्रालयमा छँदाखेरि नेपालको समग्र राष्ट्रिय सुरक्षा नीतिको धेरै मेहनत गरेर आफै लागेर अहिलेसम्म छैन भने त्यो समग्र हो, त्यो सुरक्षा नीति भने कुनै सेना प्रहरीसँग मात्रै सम्बन्धित होइन। अहिले तेल आएन नि, यो कुरा पनि छ त्यहाँ, कसरी नेपालको चाहिँ इन्धन सङ्कटलाई हामी इन्धन पूर्ति कसरी गर्नुपर्छ भन्ने समेत छ। अनि त्यो जब मैले अगाडि बढाएँ, पछि मन्त्री परिषदबाट ल तपाईँले मात्रै गरेर भएन, 5 जना मन्त्री राख्नु पर्यो भने, जसमा अहिले सद्भावनासँग सम्बद्ध लक्ष्मणलाल कर्ण पनि हुनुहुन्थ्यो जुन कमिटीमा, 5 जना मन्त्रीहरूको कमिटी बन्यो, त्यो पारित भयो मन्त्री परिषदबाट। अनि त्यसलाई सांसदहरूको राय ल्याउनको लागि राज्य व्यवस्था समितिमा पठाइयो, त्यहाँ गएर त्यसलाई थन्क्याइयो र त्यसलाई अगाडि आउनै दिएन। उदाहरणको लागि अब यसरी जुन व्यवहारमा देखिनु पर्यो, त्यति बेला जो सिङ्गापुर बनाउनेहरूले त मलाई भन्नु पर्थ्यो कि अब यो राष्ट्रिय सुरक्षा नीति आवश्यक छ, ल्याउँ, जसको आधारमा हामी प्राकृतिक स्रोतको उपयोग कसरी गर्ने, सुरक्षा निकाय कसरी चलाउने, हामीलाई आपूर्ति व्यवस्था कसरी गर्ने, हाम्रा धार्मिक सांस्कृतिक धरोहर, हाम्रा सम्पदाहरूको कसरी सुरक्षा, समग्र कुरा छ।
त्यो ल्याउन दिनुपर्थ्यो नि त।
परराष्ट्र नीति कसरी चलाउने, ल्याउनु त्यो बेला
होइन, तपाईँकै अहिले सरकार छ, तपाईँकै पार्टीको सरकार छ, तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, तर पनि आउँदैन त त्यसमा।
त्यो गृहमन्त्री भएर के गर्ने? प्रधानमन्त्रीले निर्देशन दिनु पर्यो नि। यो कस्तो हुन्छ भने हेर्नुहोस्, यो मन्त्री परिषद जुन अहिले हामी जस्तो प्रणालीमा गठन गर्छौँ त्यसमा निर्णायक भूमिका भनेको प्रधानमन्त्रीको मात्रै हुन्छ। अरूले भन्ने हो। मैले मन्त्री हुँदा एकचोटि म 9 महिनाको कार्यकालमा थिएँ र एकचोटि 5 महिनाको कार्यकालमा गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदा पनि थिएँ र पछि माधव कुमार नेपाल हुँदा त मैले तपाईँले सूक्ष्म रूपमा हेर्नुभयो भने गृह मन्त्रालयबाट अहिले भूकम्पमा जुन अहिले मन्त्री परिषदको बैठक बस्यो नि घर बना भूकम्पको, त्यो मैले परिकल्पना गरेर नेपालमा सङ्कट आउँछ, कुनै पनि हालतमा नभत्किने एउटा घर चाहियो भनेर मैले त्यति छोटो अवधिमा पनि मैले निर्माण गर्न लगाएको थिएँ गृह मन्त्रालयको प्राङ्गणमा। नभए मन्त्री परिषदको बैठक बस्ने ठाउँ हुँदैन थियो अहिले म भूकम्प आउँदा। सशस्त्र प्रहरीलाई मैले त्यति बेला भए बेला कुरिन्टारमा धादिङमा यो भूकम्प र सङ्कट आयो भने कसरी तालिम दिनुपर्छ भन्ने त्यति बेला बनाएको त्यो तालिम लिएका प्रहरीहरूले सशस्त्र प्रहरीले बालाजुमा कति सर्वोत्त उत्कृष्ट काम गरे। त्यति बेला समत कुमार बस्नेत आइजिबी हुनुहुन्थ्यो। हेर्नुहोस्, यो मैले आफ्नो प्रशंसा गर्न खोजेको नठान्नु होला। जो तपाईँले जुन अघि भन्नुभयो नेतृत्वको तह, त्यो
मतलब एउटा व्यक्तिले पनि चाह्यो भने परिवर्तन त गर्न सक्दो रहेछ नि त।
मैले त के देख्छु भने नेपालको प्रधानमन्त्री मलाई कुनै अरू स्वार्थ चाहिएन, म यो देशको लागि काम गर्छु, मसँग राष्ट्रिय हितको म दिशामा काम गर्छु, मसँग नेपालमा जे साधन स्रोत छ म परिचालन गर्छु, कुनै देशसँग मलाई दुश्मनी र शत्रुता गर्नु छैन, तर म सबैसँग समान आधारमा अगाडि बढ्छु भनेर एउटा प्रधानमन्त्रीले दृढतापूर्वक अगाडि बढ्यो भने नेपालमा धेरै परिवर्तन हुन्छ भन्नेमा म 100% विश्वस्त छु।
तर त्यस्तो परिवर्तन गर्ने प्रधानमन्त्री देशले पाएन, यो दुःखद सत्य हो है,
अब नेपालको राजनीतिक एउटा अस्थिरताले पनि त्यो बिगार्यो, किनभने कुनै प्रधानमन्त्री 1-1.5 वर्ष हुँदाखेरि त्यसले सबै कुरा छिमोल्न सक्दैन थियो। अर्को कुरा, तपाईँले भनेको कुरा पूर्ण असत्य हो भनेर मैले भने मैले नै सत्य कुरा बोल्न नचाहेको हुन सक्दछ।
त्यस्तो पनि लाग्दैछ। अब अलिकति कुरा गरौँ, तपाईँहरूले भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ, नयाँ संविधान आएपछि हामी समृद्धिमा, आर्थिक समृद्धि, आर्थिक समृद्धि अनि नयाँ नेपाल भनेर लामो समय नारा लाग्यो। तर संविधान आयो, मान्छेहरूले नाकाबन्दीको सामना गर्नु पर्यो, तराई अहिले पनि अशान्त छ, नागरिकहरूको मनमा अझै पनि चयन छैन, दसैँ कसरी मान्ने, यी यावत समस्याहरू छन्। अब त्यो चाँदीको घेरा त देखाउन सक्नु भएन नि, नेपाल साँच्चै परिवर्तनको दिशामा जान्छ, संविधानले परिवर्तन ल्याउँछ भन्नेतिर त गएन नि देश है।
चाँदीको घेरा छ। हाम्रा संविधानका सम्पूर्ण धाराहरू पढौँ, प्रस्तावनादेखि लिएर अनुसूचीसम्म पढौँ। साँच्चीकै भन्ने हो भने नेपालको राजनीतिक इतिहासमा 7 सालदेखि अहिलेसम्म नेपाली जनताले नेपालको हितलाई ध्यानमा राखेर बनाएका कुराहरू प्रत्येक त्यसका अध्यायहरूमा, भागहरूमा प्रतिबिम्बित छन्। यद्यपि जुन जुन व्यक्तिहरूले भर्सक जाति आधारमा देशलाई विभाजन गरिदिने, जाति आधारमा सकिएन भने सीमाङ्कनको कुरा उठाएर देशलाई तराई र पहाडलाई मिल्नै नदिने, एउटा जाति समुदायलाई अर्को जाति समुदायप्रति घृणा उत्पन्न गरिदिने जसले सोचेका थिए, ती कुराहरू मिलाउने क्रममा केही अलिकति कमी भए जस्तो त्यो संविधानमा पनि हामीलाई महसुस हुन सक्दछ। तर मूलभूत रूपमा त्यो संविधानले समग्रतामा नेपाललाई तपाईँले भन्नुभएको दिशातिर डोर्याउने मार्ग प्रशस्त गरेको छ, जसलाई हामी चाँदीको घेरा भन्न सक्छौँ। तर अब यहाँनिर आवश्यकता के छ भने त्यो चाँदीको घेरालाई चम्काउने, जनता अगाडि यहाँनिर छ है चाँदीको घेरा भनेर कार्यान्वयनमा गएर देखाउने जिम्मेवारी अब राजनीतिक नेतृत्वको हो।
हामीले भन्नलाई त 47 सालको संविधानलाई नै विश्वको उत्कृष्ट भन्यौँ, अहिले 65-63को आन्दोलनपछि अहिले बनेको 72 सालमा बनेको संविधानलाई पनि हामी उत्कृष्ट भन्दैछौँ। तर संविधान त्यस्तो कुनै जादुको छडी नै होइन जसले परिवर्तन ल्याउन सकोस्। परिवर्तन ल्याउने त व्यक्ति चाहियो, नेतृत्व चाहियो, नीति चाहियो नि, होइन?
तपाईँले ठिक भन्नुभयो, अक्षरहरू आफै हिँड्दैनन्, अक्षरहरू आफै बोल्दैनन्। ती अक्षरहरूलाई हिँडाउने, तिनलाई बोलाउने, तिनीहरूलाई बाणी दिने राजनीतिक नेतृत्व हो। आज कतिपय मानिसहरू हामीले हेरौँ, तराई मधेसको नाममा कुनै अर्को देशलाई गुहारेर नेपालीमाथि नाकाबन्दी थोपरेकोमा खुसी मनाउँछन् भने यस्तो जटिल परिस्थितिमा त्यो संविधान जतिसुकै सुन्दर भए पनि त्यसलाई नेपालको हितमा मैले अघि भने बाणी दिने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा भनेको राजनीतिक नेतृत्वको हुन्छ। अब यदि आजको कुनै पनि नेता, कुनै पनि दलको प्रमुख म साँच्चीकै नेता हुँ, म यो देशप्रति प्रतिबद्ध छु भन्छ भने आफ्नो योग्यता क्षमता देखाएर त्यो संविधानलाई कार्यान्वयन गर्ने, साँच्चीकै नेपाललाई स्वाधीनता, स्वतन्त्रता र समृद्धिको बाटोमा हिँडाउने उसले अठोट देखाउनुपर्छ, त्यो कार्यक्रम दिनुपर्छ। र मलाई विश्वास छ यदि त्यो कार्यक्रम दियो भने ढिलो होला तर क्रमशः देश त्यो बाटोतिर लाग्छ।
म तपाईँलाई अन्तिममा केही पुच्छे प्रश्नहरू गर्छु। अबको प्रधानमन्त्री को? एक,
अहिलेको प्रधानमन्त्री त प्रश्न छ, केपी ओली नै राजनीतिक सहमतिको आधारमा अगाडि सारिएको उम्मेद्वार हुनुहुन्छ। आज हाम्रो स्थायी कमिटीको बैठक छ, सम्भवतः त्यसबाट पनि हामी औपचारिक निर्णय गर्नेछौँ।
के गर्नुपर्छ प्रधानमन्त्री भइसकेपछि अब आउने व्यक्तिले?
प्रधानमन्त्रीले सबभन्दा पहिले नेपालको राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर संविधानलाई सम्पूर्ण रूपमा कार्यान्वयन गर्न कसैको दबावमा नपरेर नेपाली जनता मेरो साथमा छन्, म नेपाली जनताको हितमा काम गर्छु भन्ने विवेक राखेर उसले अगाडि बढ्नुपर्छ।
कति वर्षमा यो देशले यो संविधान कार्यान्वयनको पाटो सकाउला?
यो संविधानलाई इमान्दारीका साथ कार्यान्वयन गर्ने हो भनेर मैले भनेको दृष्टिकोणबाट अगाडि जाने हो भने 5 वर्षमा नेपाल अब समृद्धिको बाटोमा लाग्यो भनेर नेपाली जनताले स्पष्ट रूपमा महसुस गर्न सक्छन्,
भने मतलब 5 वर्षभित्र जनजीवनमा त्यो समस्या अथवा त्यो रिफ्लेक्सन हुन्छ?
अनुभूति हुने गरिकन त्यसको प्रतिबिम्ब हामी महसुस गर्न सक्छौँ।
एमाले नेतृत्वले चाहिँ के गरिरहेछ अहिले यति बेला केपी ओलीलाई प्रधानमन्त्री बनाउन?
नेकपा एमाले यसमा छलफल गरिरहेको छ र मैले अघि नै भने आज हाम्रो स्थायी कमिटीको बैठक छ, त्यो बैठकबाट त्यो सरकारको सम्बन्धमा र नेतृत्वको सम्बन्धमा केही न केही कुराहरू हामी गर्नेछौँ।
कसको सहयात्रा आवश्यक छ यति बेला?
हामीले त मूलभूत रूपमा तीनटा ठुला राजनीतिक दल र अरू सहयोग गर्ने सबै दललाई साथमा लिएर हामी नेपाललाई बलियो बनाउँ भन्ने दृष्टिकोण राखेका छौँ। अब अरू दलले कसरी आफूलाई अग्रसर गराउँछन् त्यसमा निर्भर हुन्छ।
मतलब अबको 2 वर्ष यो संसदमा केपी ओली नै प्रधानमन्त्रीले चलाउन सक्नुहुन्छ?
मलाई लाग्छ हामीले जुन स्थानीय निकायको निर्वाचन गर्नुपर्नेछ, प्रदेशको निर्वाचन गर्नुपर्नेछ, प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्नेछ, अरू संविधानका थुप्रै आयोगहरू हामीले मधेसी आयोग, थारू आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, महिला आयोग थुप्रै बनाउनु पर्नेछ। यी कामहरूलाई सम्पन्न गर्ने क्रममा मलाई लाग्छ अहिले पार्टी र दलहरू सहमत भयो भने हामी तपाईँले भनेको गरेर 2 वर्ष सरकार चलाउँछौँ।
आइदिनु भयो समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
निश्चय पनि दर्शकहरू कि यो देशलाई यति बेला त्यस्तो व्यक्तिको खाँचो छ जसले राष्ट्रिय स्वाधीनता र राष्ट्रियता दुखेको बेला नागरिकहरूको अपनत्व भावनालाई अपनत्व गर्न सक्ने र खास गरी संविधानमा छुटेका विषयहरूलाई संशोधन गर्दै अगाडि बढाउन सक्ने र सबै नेपालीलाई यो संविधान आफ्नो संविधान हो अपनत्व गराउन सक्ने व्यक्तिको खाँचो छ। एउटा व्यक्तिले चाह्यो भने परिवर्तन सम्भव छ भन्ने विश्वका धेरै उदाहरणहरूमा प्रधानमन्त्रीहरूले प्रस्तुत गरिसक्नु भएको छ र संविधान कार्यान्वयन गर्दै अब समृद्धिको बाटोमा लाग्नुको विकल्प हामीसँग छैन। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।